खड्का मगर। मैले मेरो नयाँ युट्युब च्यानल खोलेको छ। यहाँहरूले सब्सक्राइब लाइक गरिदिनु हुन अनुरोध गर्दै मैले अपेक्षा लिएको छु। मैले यहाँ मेरो गाउँमा भेटेका एकजना नानी जुन कि उन कोरेर बसिराख्नु भएको छ, यो नानीलाई भेटिरहेको छु। म यो नानीसँग बात गर्न गइरहेको छु। उहाँ नानी जस्तै कैयौँ करिब 200 घरमा उन कोर्ने नानीहरू भेटिन्छ हाम्रो गाउँमा। यो नानी मात्र होइन, नेपाल अधिराज्यभरि यस्तै कुना कप्चामा बसेका नानीहरूलाई हामीले भेटिन सक्नुहुनेछ। र यी नानीहरूको यस्तो पेसा एउटा फुर्सदको समयको पेसा बनेको छ। म अब यो नानीसँग बात गर्न गइरहेको छु। नानी, तपाईँको नाम के हो? अब नानी बोल्न आनाकानी गरिराख्नु भएको छ। उहाँ नानीको नाम रजनी खड्का मगर। अनि नानी, यो उन कोर्नु भएको कति वर्ष भयो? नानी अलिकति बोल्न अप्ठ्यारो मानिराख्नु भएको छ। यो उन कोरेको झन्डै 16-17 वर्ष भयो होला। नानी, उनबाट कतिको फलदायी छ त? अब नानी मगर नै नानी भएर होला सायद बोल्न एकदम आनाकानी गरिराख्नु भएको छ। यो उन कोरेर यहाँहरू देख्न सक्नुहुनेछ, एउटा फुर्सदको साथी, अरू विकल्प नभएपछि यसरी उन कोर्न बाध्य भएका छन्। यो उन कोर्दाखेरि दिनको हामीले ननस्टप काम गऱ्यो भने दिनको दुःखले चाहिँ 1-2 किलो चाहिँ झर्दो रहेछ। यसलाई बाट्नु पर्यो, फेरि उन्नु पर्यो, डल्लो बनाउनु पर्यो। यसरी डोरी जस्तो बनाइसकेपछि एउटा डिलरले चाहिँ किलोको हिसाबले 120 दरले लिँदो रहेछ। 120देखि लिएर 160-70 गरेर यसरी महिनाको यसरी उन कोर्दै गयो भने 3-4 हजार यसरी आउँदो रहेछ। अनि नानी, तपाईँलाई यसरी उन कोर्दाखेरि जस फाइदा छ नि? नानी यसो बोल्न एकदम अप्ठ्यारो मानिराख्नु भएको छ। यसले चाहिँ 2-4 हजार महिनाको दिँदो रहेछ, 3-4 हजार। कसै कसैले त 4-5 हजार पनि कोर्दो रहेछ। यो एउटा आफ्नो घरको सानोतिनो समस्या टार्नको लागि, जस्तै नुन तेल मरतेल किन्नको लागि यसले चाहिँ सायद सहयोग गर्दो रहेछ। र हाम्रो देशका कैयौँ नेताहरू, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरूले यी दिदीबहिनीहरूको समस्याको समाधान गर्न सकिरहेको राखेको छैन। यी दिदीबहिनीहरूलाई चाहिँ हामीले राम्रो तरिकाले रोजगार दिएदेखि कति खुसी हुन्थ्यो होला। र हाम्रो नेताहरू भोट माग्न मात्र आउँछन्, थुप्रै आश्वासनहरू दिन्छन्, तर दिदीबहिनीको लागि सोच्ने नेताहरू कहीँ कतै पनि भेटिन गाह्रो छ। त्यसैले दुःख लाग्छ, यो नेताहरू चुनावी बेला मात्र एउटा नारा बनाउँछन्, व्यवहारमा उतार्न सकिँदैन। र यस्ता थुप्रै समस्याहरू युवाहरूको पनि यस्तै समस्याहरू छन् र नानीले यस्तै गुनासोहरू गरिराख्नु भएको छ। नानी, तपाईँ बोल्नु चाहिँ किन बोल्न अप्ठ्यारो मान्नुभएको? लाज लाग्छ हो? ठिकै छ। अब कृपया यहाँहरूले यदि यो हेर्नु भएको छ भने लाइकहरू सब्सक्राइबहरू गरिदिनु होला। फेरि पनि म यस्तै राम्रा राम्रा घटनाहरू, गतिविधिहरू, यस्तै रोजगारीको कुराहरू, दिदीबहिनीहरूले भोगेका यावत कुराहरू लिएर म तपाईँहरूलाई देखाउने नै छु। र अहिलेको लागि म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यहाँ मैले एकजना यो नानीकै एकजना छोरा चाहिँ देखिएको छ। म छोरासँग बात गर्न गइरहेको छु। बाबु, आमाले उन कोर्नुहुन्छ हो? अनि उन कोरेर चाहिँ आमाले पैसा कमाउनुहुन्छ होइन? ए, अनि बाबु, तिमीलाई आमाले उन कोरेपछि कति कति पैसा दिनुहुन्छ? कापी कलम किन्नलाई आमाले दिनुहुन्छ होइन? आमा किन यसरी बोल्न लजाउनु भएको? साँच्चै आमा लजाएको हो? लजाएको हो? अनि यो उन कोरेपछि तिमीलाई के अरे नुन तेल मरतेल किन्न, अनि फेरि मासु कहिलेकाहीँ खानालाई, चाडपर्व मनाउनलाई त्यो उनको पैसाले चाहिँ किन्ने गर्छ होइन त? ए, भनेपछि यो उनभन्दा अझै राम्रो ठुलो पैसा कमाउने एउटा काम भएको भएदेखि तिम्रो आमाहरू खुसी हुन्थ्यो है? तर के गर्ने, नेताहरूको पारा यस्तै छ। ल बाबु, धन्यवाद छ है।